आज वैशाख 14 गते सोमबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा सामान्य बढोत्तरी भएको छ। करिब 7 अङ्कले बढेर नेप्से इन्डेक्स 2796 बिन्दु आसपासमा आइपुगेको छ र 4 अर्ब 75 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मोमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल बनेको छ र अगाडिको क्यान्डलमा चाहिँ तल धेरै लामो स्याडोहरू बनेको थियो। त्यसको इफेक्टले गर्दा बजार सुरुवाती चरणमा केही माथि गएको पनि थियो, तर माथि सस्टेन नगरेर चाहिँ बजार अन्तिममा केही तलै आएको छ। ओभरअलमा जम्मा 7 पोइन्टको मात्र राइज हो। कारोबार रकम पछिल्लो केही दिन यताकै रेन्जमा आएको छ। 5 अर्बभन्दा कम भए पनि पछिल्लो केही दिन यताको सामान्य कारोबार हो। 20 दिनको एभरेज कारोबार रकमभन्दा चाहिँ कम नै छ र सर्फेसली हेर्दा चाहिँ बजारलाई अहिले पछिल्लो समय चाहिँ मार्केट कम्प्लिटली साइडवेज रहेको रूपमा चाहिँ लिन सकिन्छ। बजार अलि बढी भोलाटाइल भइरहेको थियो, आजको मार्केट खासै भोलाटाइल चाहिँ कम नै भएको छ, तर मार्केट केही तल घटे पनि इमिडिएटली माथि फर्किहाल्ने, माथि गयो तल आइहाल्ने खालको चाहिँ देखिएको छ। आजको इन्टरडे चार्ट हेर्छ भने मार्केट केही ग्याप अपमा ओपन भएको थियो, त्यसपछि सुरुवाती चरण बिस्तारै बढ्दै बढ्दै त्यही ग्याप अपबाटै माथितिर गएर एउटा डिआई क्रिएट गरेको देखिन्छ। त्यसपछि भने बजार केही तल आयो, तल आइसकेपछि बजार चाहिँ फेरि केही समय चाहिँ साइडवेज बसेको देखिन्छ र केही साइडवेज बसिसकेपछि त्यतै डेलो क्रिएट गरेर चाहिँ फेरि बजार चाहिँ माथि जाँदै थियो, तर अगाडिको लेभललाई पार गर्न सकेन। त्यसपछि फेरि तल आयो, तर तल आउने क्रममा अगाडिको लोलाई चाहिँ ब्रेक गरेन र अन्तिममा चाहिँ केही पनि सुधार भएर ओभरअलमा चाहिँ 7 पोइन्ट जति चाहिँ बढेर नै बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने अहिलेको मार्केटको अवस्था चाहिँ के छ भन्दा मार्केट साइडवेज हजुरले देख्न सक्नुहुन्छ, घरि तल घरि माथि यस्तो भइरहेछ, माथि जान्छ फेरि तल आउँछ, माथि जान्छ तल आउँछ, ओभरअल साइडवेज छ। तर ओभरअल मार्केटको स्ट्रक्चर चाहिँ अहिले ट्रेन्ड चाहिँ लोवर टाइम फ्रेमको ट्रेन्ड चाहिँ बेरिस हो। मार्केट माथिबाट तल घट्दो क्रममा मार्केट क्लियरली नै डाउन ट्रेन्डको स्ट्रक्चर, डाउन साइडको स्ट्रक्चरमा चाहिँ देखिन्छ। सो यसरी हेर्दा अहिले लोवर टाइम फ्रेममा चाहिँ मार्केट स्ट्रक्चर बेरिस छ, मार्केट तलतिर जाने चाहिँ नर्मल एनालाइसिसको रूपमा लिन सकिन्छ। तर हामीले हेरिरहँदाखेरि पहिला पहिला चाहिँ मार्केट अलिक तेज तेज घट्ने गर्थ्यो र केही तल आएपछि मात्र मार्केटले साइडवेज प्याटर्न फर्मेसन। योचोटि चाहिँ एउटा टप क्रिएट गर्दाखेरिदेखि नै एउटा साइडवेज बस्न सुरु गरेको मार्केट अगाडिको लोभन्दा तल आउने बित्तिकै थोरै तल आउने बित्तिकै फेरि साइडवेज बस्ने, अहिले पनि बजार अलिकति एक लेभल तल आउने बित्तिकै फेरि साइडवेज चाहिँ बसेको जस्तो देखिन्छ। र झन् अहिले पछिल्लो लेटेस्ट हेर्ने हो भने चाहिँ अगाडिको लोभन्दा खासै तल नै गएको देखिँदैन, इमिडिएटली मार्केट चाहिँ फेरि माथितिर फर्किनु खोजेको जस्तो देखिन्छ। यसले के कुरा इन्डिकेट गर्छ भने कतै एक लेभलमा चाहिँ डाउन साइडको मोमेन्टम चाहिँ घट्दै गएर अब एक लेभलमा चाहिँ मार्केटले केही रिकभरी दिने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ लोवर टाइम फ्रेमले क्लियरली नै देखाएको छ। र 15 मिनट्स टाइम फ्रेममा पनि अहिले हामीले 5 मिनट्समा हेरे जस्तै मार्केटको एनालाइसिस चाहिँ माथितिर पनि केही जाला कि भन्ने एनालाइसिस भ्यालिड हुनसक्छ कि बजारले चाहिँ एक लेभलमा चाहिँ माथिबाट तल घटिसकेपछि एउटा थोरै राइज गर्यो, फेरि तल आउने क्रममा चाहिँ मार्केटले अगाडिको लेभललाई चाहिँ ब्रेक गर्न सकेन, ब्रेक गरे पनि इमिडिएटली नै मार्केट चाहिँ माथितिर चाहिँ फर्किन खोजेको जस्तो देखिन्छ, जसले गर्दा डबल बटम टाइपको चाहिँ प्याटर्न बनाएर कतै बजार माथितिर जान खोजेको हो कि भन्ने टाइपमा पनि मार्केटलाई लिन चाहिँ मिल्छ। र यो यसरी माथितिर पनि जान सक्छ, इभन अगाडिको हाईलाई पनि पार गर्न सक्छ भन्ने कुरा चाहिँ कसरी भ्यालिड हुन सक्छ भन्ने कुरा मार्केट अगाडिको हाईलाई पार गरेर माथि हायर फर्मेसन गरिसकेको छ, जसले गर्दा यो तल आइरहेको मुभ चाहिँ करेक्टिभ मुभ मात्र रहने र फेरि पनि बजार चाहिँ माथितिर जाने भने चाहिँ मार्केट स्ट्रक्चर अनुसार प्राइमेरी एनालाइसिस चाहिँ यसरी हामीले हेर्न सक्छौँ। सो सुरुवाती चरणमा पहिलो प्राथमिकता चाहिँ मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले यसरी माथितिर जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। सो यस आधारमा कतै मार्केटले चाहिँ इन्टरनली मार्केटले चाहिँ डबल बटम टाइपको प्याटर्न बनाएर माथितिर जान खोजेको हो कि भन्ने कुरा चाहिँ देखिन्छ। तर अहिले मार्केटमा चाहिँ खासै क्रेज छैन ट्रेडर्सहरूको, इन्भेस्टरहरूको, मिन्स लगानीकर्ताको खासै चाल देखिएको छैन, कारोबार रकम एकदम कम छ र यसमा चाहिँ मार्केटमा जब लो भल्युम आउँछ भने मार्केटले कुनै पनि डिरेक्सन क्याच गर्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ र मार्केट साइडवेज नै बस्न सक्ने सम्भावना चाहिँ रहन सक्छ। जबसम्म भल्युम बढ्दैन तबसम्म मार्केट चाहिँ साइडवेज नै बस्न सक्ने सम्भावना रहन्छ। र यसमा अर्को कुरा मार्केट अझै पनि थप साइडवेज बस्न सक्छ भन्ने कुरा चाहिँ कसरी पनि देखिन्छ भन्दा मार्केटमाथि एउटा टप लगाइसकेपछि चाहिँ तल आउने क्रममा इन्टरनली मार्केटले चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल झऱ्यो, फेरि तल आउने क्रममा अगाडिको लोलाई ब्रेक गरेर तल झऱ्यो। सो लोवर लोको सिरिज छ, जसले गर्दा यो माथि गइहाल्यो भने पनि मार्केट चाहिँ अगाडिको हाईलाई कतै पार नगरेर कतै फेरि इन्टरनल्ली नै बजार चाहिँ यसरी तलतिर झर्ने हो कि भन्ने टाइपको पनि हामीले यसरी लिन सक्छौँ। र यो भल्युम र विभिन्न कुराहरू हेर्दा चाहिँ कतै बजार एक लेभलमा अलिकति यो अहिलेको इफेक्टले गर्दा बजारको माथि त जाने, तर अगाडिको हाईलाई पार नगरिकन फेरि तल आएर चाहिँ यो लोलाई ब्रेक गरेर अल्टिमेटली तल आउने र तल आउने क्रममा अगाडिको लोलाई चाहिँ मार्केटले प्रोटेक्ट गर्छ, ब्रेक गर्दैन, किनभने मार्केट स्ट्रक्चर बुलिस छ। र केही तल आइसकेपछि अनि बल्ल यसरी चाहिँ माथि गएर हायर हाई बनाउने हो कि, मिन्स मार्केटले माथितिर जान केही टाइम चाहिँ लिने हो कि भन्ने टाइपको चाहिँ मेरो एनालाइसिस र लजिक्स रहेको कुरा सेयर गर्न चाहन्छु। र आवरली टाइम फ्रेममा जान्छु भने आवरली टाइम फ्रेममा पनि इन्टरनल मुभ मार्केटको चाहिँ अहिले केही पोजिटिभ देखिएको छ। सो मार्केट चाहिँ माथिबाट तल आयो, लगभग लगभग तल आएर चाहिँ मार्केटले अलिकति मोमेन्टम लुज गरेको जस्तो एक लेभलमा पुलब्याक जान खोजिरहेको अवस्थामा चाहिँ देखिन्छ। तर यहीँबाट माथि गएर अगाडिको हाईलाई पार गर्न सक्ने चान्सेस चाहिँ कम रहन सक्छ। यो मैले सधैँ रेगुलर भिडियोमा सेयर गरेको। अहिले बजारले केही माथितिर जान खोजेन, यहीँबाट माथि गएर बजारले यहीँबाट माथि गएर चाहिँ अगाडिको हाईलाई पार नगर्ने र केही माथि त जान्छ मार्केट, किनभने तलको मोमेन्टम लुज गरिसकेको छ। केही माथि गए पनि अल्टिमेटली तल आएर मार्केटले बेस फर्मेसन गरेर अनि बल्ल माथितिर जाने हो कि भन्ने टाइपमा चाहिँ हामीले लिन सक्छौँ। सो अहिले बजार साइडवेज छ, त्यसमा माथि गयो भने थोरै मात्र माथि जाने, अल्टिमेटली मार्केटले केही रेन्जिङ गरेर केही साइडवेज खेलेर अनि बल्ल मार्केटले चाहिँ एउटा गति लिने हो कि भन्ने हिसाबमा हामी इन्टरप्रेट गर्न सक्छौँ। र माथि नै जान्छ भन्ने कुरा फेरि पनि आवरली टाइम फ्रेमबाट नै सपोर्टिङ फ्याक्टर चाहिँ के छ भन्दा मार्केट स्ट्रक्चर चाहिँ बुलिस छ, अगाडिको हाईलाई पार गरेर माथि हायर बनाएको छ। सो तल आउने क्रममा मार्केट अहिले यही हायर लो पनि हुनसक्छ। यदि मानौँ यहाँबाट पनि तल आउँछ भने मार्केटले अगाडि जुन प्रिभियस लो छ 2608को, यसलाई चाहिँ ब्रेक नगर्ने, केही तल आए पनि अल्टिमेटली बजार चाहिँ माथितिर यसरी पनि जान सक्छ भन्ने छ। तर यो इन्टरनल मेन मुभ चाहिँ यो भने यो भित्रको साइकल्सहरू चाहिँ कसरी कम्प्लिट हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ। यो चाहिँ अलिकति तलतिर आउन सक्ने अथवा यही हायर लो यहीँनिर पनि बन्न सक्ने चान्स रहन्छ, यसको सम्भावना कम नै होला र मार्केट केही तल आए पनि अल्टिमेटली यो लोलाई ब्रेक नगरिकन माथितिर जाने चाहिँ देखिन्छ। महत्त्वपूर्ण डिटेल्स अब डेली टाइम फ्रेम राख्ने नै छु, त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर म पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। सो आवरली टाइम फ्रेम अनुसार अहिलेको करेन्ट सिनारियो चाहिँ केही माथि गएर तल आउँछ जस्तो देखिन्छ भनिहालेँ, तर ओभरअल मार्केटको मुभ चाहिँ यो प्रकारको हुनसक्छ। केही माथि गएर अनि बल्ल चाहिँ तलतिर आउन सक्ने सम्भावना यसरी केही माथि गए पनि अलिकति तल आएर अनि बल्ल माथितिर जान्छ कि भन्ने खालको चाहिँ इन्डिकेसन हो। र डेली टाइम फ्रेममा एनालाइसिस राखेपछि एकचोटि ओभरअल इन्साइट्स पनि म हजुरलाई देखाउने प्रयास गर्छु, केही ब्याक हिस्ट्रीहरू पनि देखाउँछु, ध्यान दिएर हेर्नुहोला। ओके, ओभरअल अहिले आवरली टाइम फ्रेममा चाहिँ मार्केट माथिबाट जसरी घटेको छ इम्पल्सिभ मुभ छ यो, त्यसैले यो मुभको जुन घटाइ छ यो घटाइको नेचर हेर्दा माथि गएको मुभ चाहिँ करेक्टिभ मुभ हो र फेरि पनि बजार चाहिँ यसको इफेक्ट चाहिँ फेरि यहाँ रन हुन्छ कि भन्ने खालको एनालाइसिस अझै पनि नकार्न मिल्दैन। बजार चाहिँ स्टिल मार्केट चाहिँ केही तल आउन सक्ने पोटेन्सियल चाहिँ रहन्छ। सो इभन यो लोलाई पनि ब्रेक गरेर केही तल आउन सक्छ, तर मार्केट अहिले एकदम भ्यालिड र स्ट्रङ डिमान्ड जोनबाट चाहिँ माथितिर फर्केको हुनाले तल आए पनि बजार तत्काल यो लोलाई ब्रेक गरेर तलतिर नजाने र मार्केटले यही लेभल आसपासमा आएर अल्टिमेटली फेरि माथितिर जान सक्ने चान्सेस चाहिँ रहन्छ। सो यसको इफेक्ट जुन तेज घटाइ छ यसको इफेक्ट चाहिँ यतातिर आउन सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। तर यो बिचमा मार्केटले के गरेको छ भन्दा अहिले चाहिँ अलिकति तल आएर चाहिँ केही साइडवेज बसिरहेको छ, जसले गर्दा सर्फेसली हेर्दा चाहिँ हामीले यो यतापट्टिको इम्पल्सिभ डाउन मुभलाई नेग्लेक्ट गर्ने हो, इग्नोर गर्ने हो भने चाहिँ यो फलको नेचरलाई इग्नोर गर्ने हो भने चाहिँ एउटा राइजपछि कति एउटा करेक्सन दिएर चाहिँ यसरी फेरि माथि कन्टिन्यू गर्ने हो कि भन्ने टाइपको प्याटर्न चाहिँ यतापट्टिको फलको नेचरलाई इग्नोर गर्ने हो भने चाहिँ यसरी हामीले यो पनि एनालाइसिस गर्न सक्छौँ। तर यो चान्सेस कम छ किनभने यस्तो तेजले घटेको छ, यो कुरालाई इग्नोर चाहिँ गर्न मिल्दैन। र अहिले सर्फेसले हेर्दा चाहिँ मार्केटको मुभ कस्तो देखिन्छ, एक लेभलमा चाहिँ माथि तेज घट्यो, कस्तो अवस्थामा छ मार्केट भन्दा माथिबाट तेज घट्यो, त्यसपछि केही माथि गयो, यो तेज घटेको हुनाले यसको रिब्यालेन्सिङको लागि मात्र मार्केट माथि गएको र अहिले बजार तल आएर चाहिँ केही साइडवेज बसिरहेको छ। यो साइडवेजले केही बजारलाई माथितिर लगे पनि अल्टिमेटली बजार तलतिर घट्ने कुरालाई नकार्न मिल्दैन। केही समय साइडवेज बसेर अनि बल्ल बजार माथितिर चाहिँ जाने देखिन्छ। सो यसको अहिले भोल्युम पनि कम आइरहेको छ, यसले चाहिँ बजारलाई केही समय चाहिँ साइडवेज राख्ने, यो बजारले केही समय साइडवेज बसेपछि अनि बल्ल माथितिर चाहिँ जाने हो कि भन्ने चाहिँ मेरो ओभरअल एनालाइसिस रहेको छ। र यसमा अगाडिको ब्याक टेस्टिङहरू हामीले गर्ने हो भने कस्तो किसिमको प्याटर्न हामीलाई आजको भोलि अहिले मार्केट साइडवेज बसिरहेको छ, त्यही भएर मार्केट हेर्न पनि पटियार लागिरहेको छ। सो ओभरअलमा चाहिँ कस्तो हुन्छ भने मार्केट चाहिँ माथिबाट तल आयो, एकाएक अगाडिकोहरूलाई पारेर माथि गएको छन्, लामो समय साइडवेज बसेर अनि बल्ल एउटा माथितिरको चाहिँ मुभ लिएको छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ जब मार्केट 3000बाट घटेर आयो लगभग 2450को आसपासमा आइसकेपछि अलिकति माथि गयो, त्यही माथि तल माथि तल माथि खेलेको देखिन्छ, फेरि केही तल आए पनि जान चाहिँ माथितिर जान्छ मार्केट। सो यसरी माथि गएको छ, फेरि यहाँबाट पनि तेज घट्यो, त्यसपछि अलिकति माथि गएर फेरि मार्केट चाहिँ लामो समय तल माथि तल माथि गऱ्यो अनि फेरि माथितिर गएको छ। अहिले पनि माथिबाट तेज घट्यो, त्यसो लामो समय साइडवेज बसेर अहिले माथितिर गएको थियो, त्यसपछि फेरि अहिले तल आउँदैछ। सो तल आइसकेपछि बजार एकैचोटि माथितिर नजान पनि सक्छ, पहिलाको जस्तै लामो समय तल चाहिँ बिस्तारै बिस्तारै कन्सोलिडेट गरेर अनि बल्ल माथितिर जान सक्ने, त्यो तल्लो रेन्जमा आएर केही साइडवेज बस्ने, तल माथि तल माथि गएर केही रेन्जिङ गर्दै अनि बल्ल चाहिँ ब्रेकआउट गर्न सक्ने पोसिबिलिटी चाहिँ रहन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। हामीले चाहिँ क्विकको क्विक ट्याक ट्याक हामीलाई चाहिन्छ, त्यसरी चाहिँ मार्केटले त्यो पाथ चाहिँ ट्रेस नगर्न सक्छ भन्ने कुरा चाहिँ हाइलाइट गर्न चाहन्छु। यस्तै कुराहरू मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिस टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक र फेसबुक पेजमा फलो गर्नुभएको छैन भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। र अहिले कन्क्लुजनमा चाहिँ अहिले साइडवेज मार्केट छ, मार्केटले माथितिरको ठुलो मुभ नदिन पनि सक्छ, माथितिर ठुलो मुभ आउँछ भने हामीले एक्सपेक्ट कम गर्न सक्छौँ भने त्यस्तो ठुलो प्यानिक फल पनि नआउन सक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। बिस्तारै मार्केटले चाहिँ एउटा चाहिँ बिस्तारै साइडवेज बस्दै अगाडि बढ्न सक्छ र ओभरअलमा एउटा राम्रो इम्पल्सिभ माथितिरको मुभ कमाउन सक्छ। तल आउनको लागि चाहिँ जब मार्केट अहिले आवरली टाइम फ्रेममा केही माथितिर जाने इन्डिकेट भइरहेछ, केही माथि गएर चाहिँ यदि बजार माथि सस्टेन गर्दैन, माथि जान कन्टिन्यू गर्दैन र तल आउँछ भने चाहिँ त्यसपछि यो मुभ चाहिँ अलिकति डेन्जर हुन सक्ने सम्भावना चाहिँ रहन सक्छ। एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।